दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। साझपख आयो निकै खुसीको खबर। ओली लेखकसहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाउन आयोगले गर्यो पत्राचार। हर्क साम्पाङले खोले पार्टी चुनाव चिन्ह माटोको ढिस्को। पूर्व प्रधानमन्त्री ओलीसहित 5 जनाले उपत्यका तथा देश छान्न नपाउने जाँचबुझ आयोगको जिकिर। मुख्यमन्त्री शाहीले गरे जेनजी प्रदर्शनको क्रममा भएको क्षति नगरपालिका भवनको अवलोकन। ओलीसहित 5 जनालाई विदेश जानमा रोक, जेनजी प्रदर्शनका घाइतेको वर्गीकरणका लागि प्राधिकरणको आग्रह। मुख्यमन्त्रीको निवासमा फेरि पनि आगजनी, घटनास्थलमा भेटियो गाँजा। जलविद्युत आयोजनाको सुरक्षा खतरा बढेको भन्दै इम्पानले गर्यो यस्तो निर्णय। लेखक सहित 5 जनालाई उपत्यका छान्न पनि आयोगको अनुमति चाहिने। जेनजीले गरे तत्कालीन केपी ओली नेतृत्वको सरकारमाथि कारवाहीको माग। पूर्व प्रधानमन्त्री ओलीसहित लेखक रिजालको पासपोर्ट रोक्का गर्ने निर्णय। चाडपर्वको अवसरमा समाधानी अपनाउन कार्कीको आग्रह। राष्ट्रपति प्रधानमन्त्रीसँग वार्ता गर्न जेनजीको वार्ता टोली घोषणा। र प्रधानमन्त्री कार्कीका मुख्य सल्लाहकार नियुक्त अभय भद्र खनाल को हुन्? हामी चुनावमा जाँदैनौँ भनेर अड्डिलिए भने दलहरूको भविष्यमा प्रश्न चिन्ह लाग्छ। बिदामा पनि आयल निगमको डिपो आंशिक रूपमा खुल्ला रहने, पम्प इन्धन बिक्री गर्ने। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित 5 जनालाई विदेश भ्रमणमा रोक लगाउन सिफारिस गरिएको छ। जेनजी आन्दोलनको घटना सम्बन्धी जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री समेत रहेका ओली, गृहमन्त्री रमेश लेखक, पूर्व गृह सचिव गोकर्णमणि दुवारी, पूर्व राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल रहेको जनाइएको छ। गत भदौ 23 र 24 गते जेनजी आन्दोलनमा उनीहरू उल्लेखित पदमा बहाल रहेका थिए। त्यस्तै उनीहरूलाई उपत्यका छान्न नपाउने व्यवस्था गर्न पनि माग गरिएको आयोगका सदस्य विज्ञान शर्माले जानकारी दिएका छन्। शर्माका अनुसार जेनजी आन्दोलनको घटनामा अनुसन्धानको दायरामा रहेको र जुनसुकै बेला पनि आयोगको उपस्थिति हुनुपर्ने भएकाले विदेश भ्रमण र उपत्यकाबाट बाहिर जान नपाउने व्यवस्था गर्न सम्बन्धित निकायलाई पत्राचार गरेको जानकारी आएको छ। अन्ततोगत नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक लगायतका यी 5 जना व्यक्तिहरू अब विदेश मात्र होइन उपत्यकाबाट बाहिर जाँदा समेत सरकारको अनुमति लिएर जानुपर्ने भएको छ। त्यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले दल दर्ताका लागि निवेदन दिएका छन्। निर्वाचन आयोगमा आफै उपस्थिति भएर साम्पाङले केही दिन अगाडि नै दल दर्ताका लागि निवेदन दिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। हर्क साम्पाङले दल दर्ताका लागि 3-4 दिन अगाडि निवेदन दिनुभएको छ। भट्टराईले भने श्रम संस्कृति पार्टी दर्ताका लागि निवेदन परेको छ। कागजात रुजु गर्ने क्रममा आयोगमा रहेको उनको भनाइ छ। साम्पाङले चुनाव चिन्हमा माटोको ढिस्को प्रस्ताव गरेका छन्। मेयर भएपछि उनले खानेपानीको अभियानलाई प्रमुख एजेन्डा बनाएका थिए। श्रम र आफ्नो सँग जोडिनुपर्छ भन्दै सन्देश दिनका लागि साम्पाङले माटोको ढिस्को चुनाव चिन्ह राख्ने माग गरेको देखिएको छ। जेनजी आन्दोलनपछि उनी प्रधानमन्त्री बन्न काठमाडौँ आएका थिए। त्यसपछि उनले गृह मन्त्रालयको लागि समेत दबाव बढाएका थिए, तर नपाएपछि उनले अन्ततोगत अघिल्लो आउँदो निर्वाचनका लागि उनले पार्टी दर्ता गरेका छन्। पछिल्लो समय बालेन शाह र हर्क साम्पाङ बीच जुवारिने चल्दै आइराखेको छ भने बालेन शाहले त्यसको जवाब दिएका छन्। बालेन शाहले I love you Harka Sampang भनेर जवाब दिएका थिए भने you are my true love भनेर जवाब दिएका थिए। त्यसपछि भने बालेन शाहले कुनै जवाब नदिए पनि हर्क साम्पाङले भने जवाब दिइरहेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले जेनजी पुस्ताको क्रममा कोइलालीको विभिन्न स्थानीय तहमा भएको क्षतिबारे अवलोकन गर्नुभएको छ। मुख्यमन्त्री शाहीले आज गोदावरी, गौरीगंगा र घोडाघोडी नगरपालिकाको अवलोकन गरेका हुन्। मुख्यमन्त्री शाहीले आन्दोलनका क्षतिग्रस्त भौतिक संरचनाको अवस्थाको बारेमा जानकारी लिनुभएको छ। उहाँलाई घोडाघोडी नगरपालिका प्रमुख सडक रावतले आन्दोलनको क्रममा तोडफोड तथा आगजनीको कारणले घोडाघोडी नगरपालिका र सम्पूर्ण ओडाले ठूलो आर्थिक क्षति बेहोर्नु परेको बताए। नगर प्रमुख राउतका अनुसार घोडाघोडी नगरपालिका जिन्सीतर्फ रु 3,50,97,700 क्षति भएको छ भने पूर्वाधारतर्फ रु 70 लाख क्षति भएको छ। यसैगरी 12वटा वडामा जिन्सीतर्फ रु 2,29,28,000 र पूर्वाधारतर्फ रु 2 करोड क्षति भएको छ। पालिकाभर रु 8,50,25,000 रुपियाँ क्षति भएको नगर प्रमुख राउतले जानकारी दिनुभएको छ। प्राविधिकका अनुसार नगर प्रमुख र उपप्रमुखको कार्यकक्ष पुनर्निर्माण नगरेसम्म सेवा दिन नसकिने अवस्था छ। यस्तै वडा नम्बर 4, 6, 12 र 12 पनि पुनर्निर्माण गर्नुपर्ने देखिएको छ। हाललाई नगरपालिकाबाट दैनिक समय सेवा दिइरहेका छौँ। दशैं र तिहारको बीचमा सबै कार्यालय पुनर्निर्माण गरी तिहारपछि राम्रोसँग सेवा सञ्चालन गर्नेछौँ उनले भनेका छन्। घोडाघोडी नगरपालिकासँगै गोदावरी र गौरीगंगा नगरपालिकामा पनि क्षतिको विवरण लिएको छ। गोदावरी नगरपालिकामा रु 9 करोड र गौरीगंगामा रु 7 करोड 12 लाख बढीको क्षति भएको छ। कोइलालीमा सबैभन्दा बढी घोडाघोडी, गोदावरी र गौरीगंगा नगरपालिकामा क्षति पुगेको जनाइएको छ। अवलोकनको क्रममा मुख्यमन्त्री शाहीले पुनर्निर्माणका लागि सबै एकजुट हुनुपर्ने बताएको प्रदेश प्रमुख खर्च कटौतीमा लागेको बताउँदै उनले सबै पालिकाले पनि खर्च कटौती गर्नेतर्फ लाग्नुपर्नेमा जोड दिएका छन्। मुख्यमन्त्री शाहले प्रदेश सरकारले नागरिकको सुरक्षा, शान्ति व्यवस्था र पुनर्स्थापनाको प्राथमिकतामा राखेर काम गर्ने उल्लेख गर्दै प्रभावित नगरपालिकामा आवश्यक सहयोग उपलब्ध गराइने प्रतिबद्धता जनाएका छन्। त्यस्तै सरकारले जेनजी प्रदर्शनको क्रममा घाइते भएकाहरूको वर्गीकरण गर्न प्राविधिक समिति गठन गरी तत्काल काम अगाडि बढाउने भएको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले प्राविधिक समितिको वर्गीकरण पश्चात त्यस आधारमा घाइतेलाई उचित राहतको व्यवस्था गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। बैठकले गत भदौ 23 र 24 गतेको प्रदर्शनमा घाइते भएका व्यक्तिको पहिचान एवं सहज र प्रभावकारी उपचारको व्यवस्थापनका लागि गृह मन्त्रालय मार्फत परिचय पत्रको व्यवस्थापन गर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले घाइतेको पुनः उपचार फलोअपका लागि अस्पताल तोक्ने र ती अस्पताल जेनजी क्लिनिक सञ्चालन गर्ने निर्णय गरेको छ। पुनः उपचारमा जाने घाइतेलाई निशुल्क आवतजावत तथा घाइतेको उपचारमा सहजीकरण गर्न स्वास्थ्य मन्त्रालयले उपचारमा सहजीकरण गर्ने र हटलाइनको व्यवस्था र सम्पर्क व्यक्ति तोक्ने निर्णय समेत गरिएको प्रवक्ता खरेलले जानकारी दिएका छन्। मन्त्री परिषदले पोखरा मुगलिङ सडक खण्ड अन्तर्गत चितवनको मुगलिङदेखि तनहुँको आबुखैरेनीसम्म हालको राजमार्ग समानान्तर मुगलिङ बजार पारी गोर्खातर्फ मर्स्याङदी विद्युत गृहको विपरीत गोर्खातर्फसम्म थप सडकको रेखाङ्कन स्वीकृत गरेको छ। उक्त सडकको केन्द्र रेखाबाट दायाँ बायाँ 10-15 मिटर गरी 30 मिटर सडकको मापदण्ड स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले आगामी कार्तिक 10 देखि 13 गतेसम्म भारतको नयाँ दिल्लीमा आयोजना हुने अन्तर्राष्ट्रिय सौर्य गठबन्धन AIS को 8औं बैठकमा सहभागिताका लागि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङलाई स्वीकृत दिने भएको छ। यसैगरी प्रधानमन्त्रीको मुख्य सल्लाहकारमा अजय भद्र खनाल र जनसम्पर्क सल्लाहकारमा गोविन्द नारायण तिमिल्सिना नियुक्त गर्ने निर्णय समेत गरिएको मन्त्री खरेलले जानकारी दिएका छन्। उता सर्वोच्च अदालतका काबिल न्यायाधीशको परिचय बनाएका अनिल कुमार सिन्हा प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारमा 3 मन्त्रालयको जिम्मेवारीमा रहेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको सरकारमा कानुन मन्त्रालयको समेत जिम्मेवारी लिएका सिन्हा अध्यादेश मार्फत देश चलाउने कुराको विरोधी हुन्। मन्त्री सिन्हा मूलधारको राजनीतिक दलको सहभागिता बिना चुनाव हुन नसक्ने धारणा राखेका छन्। के सरकारले मूलधारका राजनीतिक दलहरूलाई चुनावमा भाग लिने वातावरण बनाएको छ? के कस्ता अध्यादेशहरू आउँदैछन्? ती लगायतका समसामयिक विषयमा आइतबार मन्त्री परिषद बैठक सुरु हुनुअघि सिंहदरबार स्थित कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा लोकान्तर सङ्घका लागि सुशीला पन्त र अजय अनुरागीले कुराकानी गरेका छन्। प्रस्तुत गरेको कुराकानीमा उनले यस्तो बताएका हुन्। सबैभन्दा पहिला त देशको घटनाक्रम यसरी विकसित भएको जेनजीको एउटा शान्तिपूर्ण आन्दोलन सुरु भयो। उहाँहरूले सानो एजेन्डाबाट सुरु गर्नुभएको छ। उहाँलाई सुशासन चाहिएको थियो, भ्रष्टाचारमुक्त सरकार हुनु पर्यो भन्नुभएको थियो, परिवर्तन खोजिराख्नु भएको अवस्था थियो। परिवर्तन पनि फेरि सबै सकारात्मक परिवर्तनको कुरा थियो, कुनै राजनीतिक प्रेरित परिवर्तन उहाँहरूले माग्नु भएको थिएन। यस्तो बेलामा उहाँहरूप्रति जुन प्रकृतिको व्यवहार भयो त्यो व्यवहारले मलाई पनि एकातिर त साह्रै दुःख लाग्यो, अर्कोतिर केही क्रोध पनि आयो। त्यो बेलामा यी घटनाहरू भए, धेरैजनाले शहादत प्राप्त गर्नुभयो, नेपालकै सम्पत्ति नष्ट भएर गए। जेनजीको एउटा उद्देश्य लिएर हिँडेको समूहले विध्वंस गरेको मान्न म तयार छैन। त्यो बीचमा भिडभाडमा दुई चारजना पर्नुभयो होला, उहाँहरू पनि आवेशमा आएर उत्तेजनामा केही गर्नुभयो होला, तर आपराधिक प्रवृत्ति, आपराधिक मनसाय उहाँहरूले व्यक्त गर्नुभएको जस्तो मलाई लागेको थिएन। अब यस्तो अवस्थामा एकाएक सम्माननीय प्रधानमन्त्रीज्यू नियुक्ति भयो। सम्माननीय सुशीला कार्कीज्यूसँग मैले न्यायपालिकामा प्रवेश गर्दाखेरि नै शपथ लिएको हो। त्यो शपथलाई धेरै महत्त्वको रूपमा हेर्ने गरेको छु। उहाँको अगाडि लिएको शपथलाई नै हृदयमग्न गरेर मैले आफ्नो कार्यकाल पूरा गरेँ उनले बताएका छन्। सम्पूर्ण काम गर्दा मैले निस्वार्थ भावले काम गरेको छु। कतिपय अवस्थामा मेरो भनाइ वा कदमले कसैलाई दुःख लागेको हुन सक्छ। मुद्दामा जित हार स्वाभाविक हुन्छ, कसैले जित्छ कसैले हार्छ, सबैलाई चित्त बुझाउने काम सधैँ सम्भव हुँदैन। तर मैले कहिले पनि व्यक्तिगत स्वार्थ राखिन, राख्ने प्रयत्न पनि गरिन। यस्तो प्रवृत्ति भएको व्यक्तिलाई मैले छेउमा पनि आउन दिइनँ। न्यायपालिकामा काम गर्न पाएको अनुभवले मलाई ठूलो सन्तुष्टि दिएको उनले बताएका छन्। बीचमा केही घटना भए, हडताल जस्ता कुराहरू जसलाई मैले न्यायपालिकामा हुन नहुने कुरा भने जनताले दुःख पाए, त्यो पनि सत्य हो, त्यो विषय आफ्नै ठाउँमा छन् उनले बताएका छन्। साथै सरकारले मुख्य उद्देश्य त फागुन 21 गते चुनाव गर्ने हो, तर बाहिर अझै पनि संशय छ। सरकारले पहल गरे पनि फागुनमा चुनाव हुन्छ भने विश्वास धेरैमा देखिँदैन। तपाईले कसरी आश्वस्त पार्नुहुन्छ भन्ने प्रश्नमा यो अत्यन्तै महत्त्वपूर्ण विषय हो। चुनाव भन्नाले केवल मतदान गराउने मात्र होइन, जनताले त्यसलाई आत्मसात पनि गर्नुपर्छ। संविधानले बहुदलीय प्रणालीलाई अपनाएको हुँदा दलहरूको समर्थन आवश्यकता छ। दललाई बाहिर राखेर निषेध गरेर वा प्रतिबन्ध लगाएर कसैले चुनाव गर्छु भन्छ भने त्यो लोकतन्त्रमा सम्भव हुँदैन। अहिले सबै दलहरूले पछिल्ला घटनाक्रमलाई यो हुन नहुने कुरा भयो भनेर स्वीकार गरेका छन्। उनीहरूले पनि अर्को निकास भनेको द्वन्द्व होइन भन्ने बुझेका छन्। मैले देखे अनुसार सबै दलहरू देशलाई माया गर्छन्। विवाद आउनुको कारण केही व्यक्तिको कार्यशैली र काम गर्ने तरिका मात्र हो। मलाई लाग्छ तत्कालै एउटा धारमा आउन कठिन भए पनि आन्तरिक छलफलका आधारमा प्रमुख दलहरू चुनावमा सहभागी हुनेछन्। जेनजी आन्दोलन उठ्नुको पछाडि के कारण थियो भन्ने स्वीकार गरेर उनीहरू स्वतःस्फूर्त रूपमा त्यसमा सामेल हुनेछन्। सरकार बनाउने कुरा भएकाले उनीहरूका लागि पनि यो अवसर हो। जेनजीको माग सम्बोधन मात्र होइन, राजनीतिक दलहरूको भविष्य पनि यससँगै गाँसिएको छ। यदि उनीहरूले आन्दोलनको उपेक्षा गरेर चुनावमा सहभागी नहुने अड्डी लिए भने भविष्यमा उनीहरूको अस्तित्वमा प्रश्न उठ्छ। त्यसैले मलाई विश्वास छ प्रमुख दलहरू अन्ततोगत चुनावमा आउनेछन्, तर तयारी भने ठूलो चुनौती हो। धेरै पूर्वाधार जलेका छन्, सवारी साधनको अभाव छ, प्रहरीहरूको मनोबल घटेको छ, प्रहरी भित्रको केही कार्यका कारणले सम्पूर्ण संगठन बदनाम भएको छ। यी सबै अवस्थाबाट माथि उठाएर हामीले चुनाव गर्नुपर्नेछ उनले बताएका छन्। चुनाव गर्नु ठूलो चुनौती हो, चुनौती भए पनि विकल्प छैन, तोकिएको समयमा चुनाव गर्नै पर्ने उनले बताएका छन्। हरेक कामको आफ्नो समय हुन्छ, अहिले उपचारको समय हो। राजनीतिक दलहरूले के गर्दैछन् भन्ने कुरा अझै प्रष्टसँग सार्वजनिक भएको छैन। त्यसैले पहिला जेनजी आन्दोलनको माग सम्बोधन गर्ने वातावरण बनाउनुपर्छ। यसका लागि आफ्ना चरणहरू हुन्छन्, त्यसपछि अरू काममा लागिन्छ। जस्तै म अहिले आपूर्ति हेर्दैछु, देश दसैँ नजिकिएको छ, आपूर्ति सुनिश्चित गर्नु पर्यो। यति ठूलो दुर्घटनापछि पनि आजसम्म आपूर्ति प्रणाली बिग्रिएको छैन, मैले मेरो प्राथमिकतामा दिएको छु। अस्ति यत्रो हवाई बन्द हुँदा पनि इन्धन आपूर्ति रोकिएन, ग्यासमा पनि समस्या आएन। पहिलेदेखि नै स्टकले मात्र धानेको होइन, सीमित स्टक हुँदाहुँदै हामीले व्यवस्थापन गर्यौं। थप दुई दिन बन्द भएको भए ठूलो समस्या आउँथ्यो। त्यसैले हामीले प्राथमिकता तत्काल आपूर्ति र संयमन राख्यौं उनले बताएका छन्। दलहरूसँगको वार्ताको वातावरण बनाउन पनि यही प्राथमिकता अनुसार अगाडि बढिरहेका छौँ। राष्ट्रपतिज्यूले दलहरूसँग वार्ता गर्नुभयो, अब अर्को तहमा फेरि वार्ता हुन्छ, त्यसैले वातावरण बनाइराखेका छौँ, वार्ताबाट भागिरहेको होइन उनले बताएका छन्। मैले माहौल बनाउन भनेको कारणले त्यही हो, छलफलको वातावरण बनाऊ। यदि कसैले भ्रष्टाचार गरेको छ भने त्यसलाई छुट्याएर हेर्नुपर्छ, तर सरकारले उठाएको कुनै कदमले वातावरण बिग्रने डर हुन्छ। त्यसैले हामी प्रचारमुखी काममा नलागी जनतामुखी काममा केन्द्रित छौँ। तर यस्ता कुरा धेरै प्रचारमा आएनन्। धेरै विषयमा जनता वा अन्यसँग प्रत्यक्ष संवाद गर्ने वातावरण बनाउन अझ सकिएको छैन, किनकि म अहिले प्रारम्भिक कामकै व्यस्त छु। यही कारणले भेटलाई केही समय रोकेर पहिला ती कामहरू सकाउने प्रयत्नमा छु उनले बताएका छन्। यो सरकारको प्राथमिकता चुनाव हो कि नेताहरूको सम्पत्ति छानबिन? पूर्व प्रधानमन्त्री प्रचण्डले त झुटा मुद्दा लगाउन सरकारले षड्यन्त्र गरिरहेको छ भन्ने आरोप लगाउनु भयो नि भन्ने प्रश्नमा उहाँहरू राजनीतिक रूपमा आफ्नो कुरा राख्नु भएको होला, त्यो राजनीतिक शब्दावली वा दस्तावेजमा राखिने कुरा हो। तर अहिलेको सरकारले झुटा मुद्दा लगाउँदैन, तपाईँहरू ढुक्क हुनुहोस्, कसैले लक्षित गरेर झुटा मुद्दा हालिँदैन। तर कसैले भ्रष्टाचार वा अपराध गरेको छ भने त्यसमा बिना मुहालिजा कानुनी प्रक्रिया अगाडि बढ्छ। छानबिन आयोगको विषयमा प्रक्रिया चलिरहेको छ, छलफल भइराखेको छ। एउटा आयोगले अहिले क्षतिको विषयमा छानबिन गरिरहेको छ, अर्को आयोग बनाउने कि नबनाउने भन्ने प्रश्न छ, किनकि अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संस्थाहरू पहिले नै छन्। त्यसैले धेरै निकाय बनाउन उचित हुन्छ कि हुँदैन भन्ने कुरा पनि विचार गर्नुपर्छ। तथापि हामीले यो विषयलाई गम्भीरतापूर्वक लिइरहेका छौँ, तर यसैमा लक्षित भएर मात्र आयोग बनाउने भन्ने होइन उनले बताएका छन्। अहिले त्यसबारे मन्त्री परिषदमा निर्णय हुन बाँकी रहेको बताएका छन्। हो, अहिलेको स्थिति के छ भने आयोगले छानबिन सुरु गरिसकेको छ, त्यही भएर दुईवटा समानान्तर तरिकाबाट छानबिन गर्नुभन्दा एउटै निकाय मार्फत अगाडि बढ्न उपयुक्त हुने बताएका छन्। सबैजना नेपाली नै भएकाले भागेर विदेश जाँदैनन्, विदेशीको संलग्नता भए भागिसकेको अवस्थामा पनि समात्ने कानुनी व्यवस्था छ। तर नेपालीहरू भोलि कानुनको दायरामा आउँदाखेरि छानबिन पुरा भएपछि मात्र कारवाही गर्नु राम्रो हुन्छ, त्यसैले हतारमा कुनै कदम चाल्नु हुँदैन उनले बताएका छन्।